नमस्कार साथीहरू, नमस्कार पूर्ण यहाँहरूलाई। आज म एकराज ओली कृषिकर्मी, कृषि प्राविधिक। यहाँहरूलाई तीन बाली कसरी गर्न सकिन्छ तराईको क्षेत्रमा र साथसाथै तीन बालीबाट कसरी मुनाफा लिन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले योभन्दा पहिला पनि भिडियो बनाएर चाहिँ दिइसकेको छु। र आज यहाँहरूलाई मैले तीन बाली अन्तर्गत चाहिँ यो अन्तिम बालीको रूपमा, यो वर्षको अन्तिम बालीको रूपमा चाहिँ यहाँनिर यो बसन्ते मकै हाम्रो अब तयार हुने लागेको छ। यो आज जेठ महिनाको 11 गते भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो अहिले हाम्रो इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियामा यो रामपुर हाइब्रिड 10 जातको मकै अब अहिले पोलेर खाने भइसकेको छ र अबको केही दिनमा 15-20 दिनमा यो मकै तयार हुन्छ। हेर्नुहोस्, यो नेपाली स्वदेशी हाइब्रिड जात हो र यो जमिनमा हामीले बर्खामा चाहिँ धान लगाएका थियौँ, हिउँदमा तोरी, त्यसै गरी आलु रोपेका थियौँ, कतै राजमा रोपेका थियौँ र अहिले करिब करिब 8 कट्ठा जमिनमा यहाँ मैले चाहिँ बसन्ते मकै रोपेको छु। करिब यो मकैको पर्फर्मेन्स हेर्दाखेरि प्रति कट्ठा अहिले चाहिँ करिब करिब यो 2.5-3 क्विन्टल उत्पादन दिने चाहिँ हामीले पूर्वानुमान गरेका छौँ। र यसरी चाहिँ हामीले प्रति कट्ठा धान चाहिँ कट्ठामा 2 क्विन्टल, त्यसै गरी चाहिँ आलु प्रति कट्ठा लोकल आलु चाहिँ 5-6 क्विन्टल र त्यसै गरी चाहिँ 3 क्विन्टल जति अहिले मकै गरेर चाहिँ एक कट्ठाबाट चाहिँ करिब करिब हामीले खर्च सर्च कटाएर 25-30 हजारको मुनाफा गरिरहेका छौँ। र यहाँहरूले पनि यसै तरिकाले चाहिँ व्यावसायिक रूपमा योजना बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ यहाँहरू चाहिँ जोडिनु होला अथवा एकराज ओली नामको चाहिँ फेसबुक पेजमा चाहिँ जोडिनु होला। र हामी यहाँहरूलाई चाहिँ यस्तै नयाँ नौला र एकदमै किसानहरूलाई उपयोगी हुने खालका चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ लिएर बेला बेलामा आउनेछौँ र यहाँहरूलाई प्रविधि हस्तान्तरण गर्नेछौँ। यहाँनिर चाहिँ हामीले किसानहरूलाई यसरी अब हिउँदे बाली भित्राइसकेपछि बाँझो रहने जमिनलाई यो पछिल्लो समयमा मधुबन 9मा चाहिँ हामीले विभिन्न समयमा गरिएको परीक्षणबाट हामीले तीन बाली कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले परीक्षण गरिसकेका छौँ। र हाम्रो प्रायः जसो आजभन्दा 5-7 वर्ष अगाडि यहाँ चाहिँ हिउँदे बाली निकालिसकेपछि जमिन चाहिँ असारसम्म चाहिँ बाँझै रहन्थ्यो। त्यस कारणले चाहिँ अब बाँझो राख्नु पर्दैन जमिनलाई। अब हामीले चाहिँ यसरी आफ्नो जमिनलाई भरपुर सदुपयोग कसरी गर्ने, के तरिकाले चाहिँ योजना बनायो भने चाहिँ हाम्रो वर्षमा तीन बाली गर्न सकिन्छ र तीन बाली लगाएर चाहिँ मुनाफा हाम्रो 200-300% चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ ज्ञानका लागि हामीलाई सम्झिनु होला। र हामीले थुप्रै परीक्षणहरू गरिसकेका छौँ। बर्दिया जिल्ला एउटा चाहिँ तराईमा एकदमै राम्रो सम्भावना बोकेको सिँचाइयुक्त चाहिँ जमिन हो र अहिले चाहिँ यसमा हामीले विगत 5 वर्षको परीक्षण गर्दाखेरि यहाँ विभिन्न बालीहरूमा गरियो। बसन्ते सिजनमा मुङ, मास, त्यसै गरी चाहिँ मकै, चैते धान, यी थुप्रै परीक्षणहरू चाहिँ गरिसकिएको छ। र यसो हेर्दाखेरि चाहिँ कुनै पनि बालीको यहाँ कमी भएको हामीले पाएका छैनौँ। सबै बाली चाहिँ यहाँ चाहिँ राम्रो तरिकाले भएको र किसानले राम्रो प्रतिफल लिन सकेको हामीले पाएका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले यदि हामीलाई पनि यस्तै खालको ज्ञान चाहिन्छ, प्रविधि चाहिन्छ भने यहाँहरूले चाहिँ नियमित रूपमा हाम्रो पेजलाई फलो गरेर यहाँहरूले चाहिँ हेर्नुभयो भने पनि थुप्रै खालको चाहिँ ज्ञानहरू लिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ मकै अहिले रामपुर हाइब्रिड 10 मकै चाहिँ कस्तो राम्रो तरिकाले फलिरहेको छ। र अब यो मकै तयार हुने बित्तिकै हामीले यसमा फेरि बर्खामा हामी धान लगाउँछौँ। त्यस कारणले मकैको कुनै आफ्नो स्पेसिफिक समय हुँदैन मेरो अनुभव अनुसार। यो चाहिँ तपाईँको वर्षमा सिँचाइ र मलजलको व्यवस्थापन भयो र जातहरू चाहिँ उपलब्ध भयो भने जहिले खेती गर्दाखेरि पनि मकैबाट राम्रो प्रतिफल लिन सकिन्छ भन्ने एउटा हाम्रो अनुभव रहेको छ। त्यस कारणले म चाहिँ यहाँहरूलाई हाम्रो जमिनलाई चिनेर, हाम्रो माटोलाई चिनेर यहाँहरूले चाहिँ लगानी गर्न र नजानेको प्रविधिहरू चाहिँ हामीसँग सिक्न आग्रह पनि गर्न चाहन्छु। हामीले अल्छी गरेर मात्रै हाम्रो जमिनमा चाहिँ उत्पादन नभएको हो र हामीले चाहिँ मेहनत गऱ्यौँ, यस्तै तरिकाले चाहिँ हामीले असल अभ्यासहरू चाहिँ अपनायौँ भने हाम्रो जमिन चाहिँ वर्षमा 3 बाली लगाउनका लागि र मुनाफा प्रति कट्ठा तपाईँको चाहिँ करिब करिब 20देखि 30 हजार रुपियाँ चाहिँ आम्दानी गर्न सक्षम छ भन्ने कुरा चाहिँ यहाँहरूलाई हामी देखाउँछौँ र हामीले चाहिँ परीक्षण गरेर पास गरिसकेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले पनि अब ढिला नगरिकन यस्तै तरिकाले जसरी हामीले यहाँ चाहिँ ब्याकग्राउन्डमा देखाएका छौँ यो तरिकाले चाहिँ खेती गर्न र यहाँहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छौँ।
अब यसपालि मौसमले पनि साथ दिएको छ र अलि हावाहुरी र असिना केही ठाउँमा पर्यो मधुवनको र त्यसले गर्दा चाहिँ क्षति भए पनि तर चाहिँ पूर्ण रूपमा क्षति हुन पाएको छैन र केही नगरपालिकाको केही बेल्टहरूमा चाहिँ हावापानीले असिनाले चाहिँ असर गरेको छ, तर पनि यो ठाउँमा चाहिँ खासै त्यति धेरै असर गरेर चाहिँ किसानहरूको नोक्सान भएको छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो रामपुर हाइब्रिड 10 जातको मकै हो भने यो चाहिँ 4226 भन्ने जातको मकै हो। यो चाहिँ इन्डियन हाइब्रिड मकै हो। यतातिरको यो चाहिँ यो मकै इन्डियन हाइब्रिड मकै हो। यो पनि हामीले चाहिँ तोरी निकालेर यहाँनिर चाहिँ माघ महिनाको चाहिँ हामीले 26-27 गते रोपेका थियौँ भने यतातिर चाहिँ हामीले फागुनको 3 गते मकै रोपेका थियौँ भने माथिल्लो लटको अघि जुन सुरुमा देखाएको चाहिँ मकै चाहिँ फागुन 7 गते रोपेका थियौँ र यसमा राजमा लगाएर चाहिँ राजमा लगाएको जमिनमा लगाएको मकै हो यो। राजमा हामीले राजमाबाट पनि राम्रो प्रतिफल लियौँ। एक कट्ठाबाट चाहिँ राजमा हामीले करिब करिब 60-70 केजी राजमा निकालेका छौँ। त्यसै गरी चाहिँ हामीले एक कट्ठाबाट तोरी 40 किलो जति निकालेका छौँ भने अब मकै हामीले एक कट्ठाबाट चाहिँ लगभग 2.5-3 क्विन्टल उत्पादन गर्ने चाहिँ सङ्केत देखिन्छ। हेर्नुहोस् मकै राम्रो छ। यो मकै यो चाहिँ तोरी लगाएको जमिनमा लगाएको मकै हो। जात चाहिँ 4226 भन्ने जात हो। यो भिएनआर कम्पनीको 4226। यो अलिकति समय लिए पनि यो मकै चाहिँ राम्रो तरिकाले घोगाहरू लागिरहेको छ। आशा छ कि योबाट चाहिँ हामीले राम्रै प्रतिफल लिनेछौँ। हेर्नुहोस् अब को 15-20 दिनमा यी मकैहरू चाहिँ सबै तयार हुन्छन् र यसलाई हामीले भाँचेर फेरि हामीले बर्खे बालीको रूपमा हामी धानको तयारी गर्छौँ। मकै एकदम राम्रो तरिकाले फलिरहेको छ। हेर्नुहोस्, यसलाई हामीले मकैमा मल दिने कुरालाई जुन यस्तो मकै बनाउनमा चाहिँ के छ त भन्दाखेरि सुरुमा हामीले गोठे मलहरू वर्षमा एकपटक प्रति कट्ठा लगभग तपाईँको चाहिँ 250-300 केजी प्रति कट्ठा दिन्छौँ भने बर्खामा धान लगाउँछौँ र त्यसपछि आएर चाहिँ हामीले हिउँदमा तोरी लगाउँछौँ। हामीले वर्षमा एकपटक चाहिँ यसमा मलहरू चाहिँ दिन्छौँ र दिइसकेपछि त्यो मल त्यसै गरी चाहिँ यो मकै लगाउँदाखेरि हामीले प्रति कट्ठा 700 ग्राम चाहिँ बिउ प्रयोग गरेका थियौँ भने करिब करिब 4 किलो डिएपी, 3 किलो पोटास र त्यति बेला 3 किलो युरिया प्रयोग गरेका थियौँ। र त्यसपछि मकै 6 पाते अवस्थामा मकै 35 देखि 36 दिनको भएको बेलामा हामीले त्यसलाई चाहिँ 6 पाते अवस्था भनेर चाहिँ मकै टोटल्ली 8 पात भएको बेलामा युरिया मलको मात्रा हामीले त्यति बेला यसमा प्रति कट्ठा 3 किलोको दरले दिएका थियौँ। फेरि मकै 55-60 दिनको भएको बेला कुमकुम अवस्थामा पुगेको बेला 10 पाते अवस्थामा पुगेको बेला हामीले चाहिँ यसमा मल दिएका थियौँ र मल चाहिँ त्यति बेला हामीले 3 किलो फेरि त्यसरी चाहिँ मल मिलाएर दिएका थियौँ। यसरी गर्दाखेरि एक कट्ठामा हाम्रो 4 किलो डिएपी करिब तपाईँको चाहिँ 4 किलो डिएपी, 3 किलो पोटास, त्यसपछि आएर चाहिँ करिब चाहिँ तपाईँको 9 किलो युरिया र साथसाथै चाहिँ यसमा 3 किलो पोटास परेको थियो। भने यतातिर अर्को जात छ हाम्रो, यो चाहिँ सुवर्ण भन्ने जात। यो सुवर्ण भन्ने जात यो पनि सँगसँगै लगाएका थियौँ, 26 गते लगाएका थियौँ। यो मकै अलिकति अल्को छ र छिटो तयार हुने जात हो। यो पनि इन्डियन जात हो र हामीले यसरी अहिले चाहिँ रामपुर हाइब्रिड 10 5 कट्ठामा, सुवर्ण 1.5 कट्ठामा र 1.5 कट्ठामा चाहिँ हामीले 42-26 गरेर चाहिँ 3 जात लगाएका छौँ। यो मकै अबको 10 दिनपछि 10-15 दिनपछि यो भाँच्न रेडी हुन्छ र मकै फलिसकेको छ। अब मकै यति बेला छिप्पिने अवस्थामा पुगेको छ। हामीले सुगाबाट बचाउनका लागि पनि स्थानीय तरिकाहरू गोबर पानीको घोल बनाएर लगाएका थियौँ र यसलाई फौजी किराहरू पनि हामीले नियन्त्रण गऱ्यौँ र फौजी किराका लागि हामीले इमामेक्टिन बेन्जोइट भन्ने चाहिँ 2 पटक स्प्रे गरेका थियौँ र खासै गबारो चाहिँ लागेको थिएन। यसरी चाहिँ हामीले अहिले चाहिँ बसन्ती मकैको रूपमा यहाँनिर चाहिँ फर्ममा उत्पादन गरेका छौँ भने मकै चाहिँ अबको 10-15 दिनमा मकै भाँच्ने रेडी हुने अवस्थामा छ। भने यो साइडमा हामीले यहाँनिर चाहिँ चना लगाएका थियौँ। चना लगाएको जमिनमा यो चना भित्राइसकेपछि हामीले चाहिँ चैत्र महिनाको हामीले 19 गते यहाँनिर चाहिँ यो मकै र यो 42-26 जातको मकै र यो मास छरेका छौँ। र हेर्नुहोस् यहाँ मास पनि अब फलिसकेको छ भने केही फुल पनि फुल्दैछ। र अन्तर्बालीको रूपमा यहाँनिर चाहिँ अहिले मकै हेर्नुहोस् यहाँनिर यतातिर चाहिँ यो मास पनि तयार हुँदैछ र साथसाथै यो मकै पनि तयार भइरहेको छ। यसरी हामीले यहाँनिर चाहिँ हाम्रो जमिन करिब 12 कट्ठा जमिन छ र 12 कट्ठा जमिनलाई पूर्ण रूपमा वर्षमा 3 बाली 4 बाली हामीले चाहिँ लिइरहेका छौँ। र वर्षमा चाहिँ यही जमिनबाट 10 कट्ठा 12 कट्ठा जमिनबाट 2.5-3 लाख रुपियाँको हामीले कृषिजन्य धान, गहुँ, आलु, तोरी, मकै जस्ता बालीहरू चाहिँ मुनाफा लिइरहेका छौँ भने 2 कट्ठामा हाम्रो बाउन्ड्री छ, त्यसमा लोकल कुखुरा, हाँसहरू चाहिँ खसी बोकाहरू चाहिँ पालेका छौँ। त्योबाट पनि हामीले राम्रो मुनाफा गरिरहेका छौँ साथीहरू। र यसरी हामीले हाम्रो जमिनलाई सदुपयोग गर्ने हो भने पक्कै पनि हामी बेरोजगार हुनु पर्दैन, हामी अरूको मुख ताक्नु पर्दैन। त्यस कारणले चाहिँ हामी केही न केही आफ्नो जमिनमा हामीले आफ्नो तरिकाले चाहिँ खेती गर्नुपर्ने हुन्छ। र हामीले अब यतातिर छिमेकीकोतिर पनि अहिले चाहिँ यो मासहरू लगाउने, मकैहरू चाहिँ लगाउने परिपाटी चाहिँ बढेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यसरी चाहिँ गहुँ काटेको जमिनमा यो गहुँ चैत्रमा हामीले लियौँ र त्यसपछि अब यसमा कम्पोस्ट मल प्रति कट्ठा चाहिँ 3 क्विन्टल 4 क्विन्टल 300-400 केजी पर्ने गरी यसरी बुरबुराउँदो कुहिएको बाख्राको, त्यसै गरी चाहिँ खसी बोका, त्यसै गरी चाहिँ हाम्रो भैँसीको मल चाहिँ हामीले हाल्छौँ। र हालिसकेपछि तुरुन्तै यसलाई चाहिँ हामी यो मल फिजाएर चाहिँ जोतिदिन्छौँ, नत्र भने यो चाहिँ यहाँ मलमा भएको पोषक तत्त्वहरू चाहिँ त्यत्तिकै उडेर जान्छ। त्यस कारणले चाहिँ हामीले अरू किसानहरूलाई पनि यो कम्पोस्ट मल होस् चाहे जुनसुकै मलहरू पनि हामीले माटोमा प्रयोग गर्दाखेरि चाहिँ जोत्नुभन्दा केही दिन अगाडि मात्रै छरेर त्यसलाई फिजाएर चाहिँ हामीले जोतिसक्नुपर्ने हुन्छ, माटोले तोपिसक्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ छिमेकीहरूले पनि यति राम्रो राम्रो मकै उत्पादन गरिराख्नु भएको छ। यो पनि रामपुर हाइब्रिड 10 जातको मकै हो। अहिले मधुबन नगरपालिकामा चाहिँ पछिल्लो समयमा बसन्ते मकैको एरिया एकदमै बढेको छ। करिब करिब यो मधुबन नगरपालिकामा अहिले 200 देखि 250 बिघामा चाहिँ 250-300 बिघामा मकै को क्षेत्र विस्तार भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र किसानहरूले हिजोका दिनमा यो आलु अथवा चाहिँ राजमा अथवा चाहिँ यो मुङ मासहरू यो यी कुराहरू चाहिँ सिस्टमले नलगाउने, त्यसपछि आएर चाहिँ हिउँदे बाली भित्राइसकेपछि जमिन बाँझो रहने, यति बेला छरुवा पशु चौपायाहरूले पुरै बाली नालीहरू चाहिँ क्षति गर्ने गर्थे। अब अहिले विगत यो 75 सालमा यो मधुबन नगरपालिकाले बसन्ते मकैको कार्यक्रम ल्याइसकेपछि किसान दाजुभाइहरूमा आएको चेतना, उहाँहरूमा आएको चाहिँ ज्ञानले र अहिले सब अलिकति सबैमा सिँचाइको पनि प्रबन्ध पुगेको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले यसरी आफ्नो जमिनहरूलाई वर्षमा 3 बाली लगाउन सफल हुनुभएको छ। यो तोरी लगाएको जमिनमा लगाएको मकै हो भने यतातिर चाहिँ आलु लगाएको जमिनमा यसरी चाहिँ मकै लगाउनु भएको छ। यो चाहिँ मधुबन 9 नम्बर एरियाको क्षेत्र भनेको अहिले बसन्ती मकैको पकेट क्षेत्रको रूपमा चाहिँ पनि यसलाई चाहिँ विकास गरिएको छ। र यहाँ करिब 45 जना किसानहरूले 20 बिघा क्षेत्रफलमा चाहिँ बसन्ती मकै लगाउनु भएको छ। करिब करिब यो 20 बिघाबाट हाम्रो यसपालि चाहिँ 45-50 लाखको चाहिँ मकै उत्पादन हुने यहाँ चाहिँ अनुमान हामीले गरेका छौँ। र मकै राम्रो छ। अब मकै चाहिँ केही दिनमा पाक्ने तयारीमा छ। यसरी चाहिँ मकै खेतीमा आएको परिवर्तन एउटा सफलताको कथाको रूपमा मधुबन नगरपालिकाबाट चाहिँ यहाँहरूले सिक्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। र हेर्नुहोस्, गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा हामी परिचित भइसकेका छौँ। अहिले अलिअलि ठाउँ मात्रै खाली बाँझो जमिन देखिन्छ, नत्र अधिकांश जमिन चाहिँ यति बेला चाहिँ वैशाख जेठ महिना खडेरीको बेला सुक्खा हुने जमिन अहिले चाहिँ यो मधुबन 9 पुरै हरियाली भएको छ। त्यसै गरी मधुबन 8, मधुबन 7, मधुबन 5, मधुबन 6 लगायत थुप्रै वडाहरूमा चाहिँ अहिले यो हिउँदे बसन्ते मकै खेती गर्ने किसानहरूको सङ्ख्या बढेको छ। यो हेर्नुहोस् त मकै कति राम्रो दाना लागिरहेको छ। अबको 15-20 दिनमा यो मकै चाहिँ तयार हुन्छ। यो रामपुर हाइब्रिड 10 जातको मकै हो। मकै अब पाक्न पाक्न आँटेको छ। यो चाहिँ माघको 7 गते लगाएको मकै हो।
यो मकैको विशेषता के छ रामपुर हाइब्रिड 10 को भने मकै पाकिसक्दाखेरि पनि यसको नलहरू चाहिँ हरियै हुने, जसले गर्दा चाहिँ पशु चौपाया पाल्ने किसानहरूलाई अति नै अति नै चाहिँ सहयोग गर्ने भएको हुनाले यो जात चाहिँ हावाबाट पनि नडल्ने र लगभग 35 देखि 40 डिग्री सेल्सियसमा पनि यो दाना लाग्ने भएको हुनाले यो जात चाहिँ एकदमै नेपालको हावापानी सुहाउँदो जात छ। एउटा बुटामा एउटा नै फल्छ, तर चाहिँ घोगा चाहिँ ठुल्ठुलो फल्छ। यहाँनिर चाहिँ मैले यहाँलाई देखाइरहेको छु यो रामपुर हाइब्रिड 10 यो आलु लगाएको जमिनमा तयार भएको मकै हो। हेर्नुहोस्, मकै अब पाक्न पाक्न आँटेको छ। मकै साह्रै राम्रो छ, किसानहरू खुसी हुनुहुन्छ। यो साल चाहिँ मकै कट्ठामा 3 क्विन्टल क्रस गर्छ कि भन्ने चाहिँ किसानहरूको अनुमान छ र मेरो विचारमा पनि यो फिजिकल्ली रूपमा हेर्दाखेरि त्यस्तै सङ्केत देखिन्छ यहाँनिर मकैले। अब अहिले बर्दियामा बसन्ते मकै, त्यसै गरी हिउँदे मकै लगाउने परिपाटी एकदमै बढेको छ। मधुवनकोमा चाहिँ धेरैजसो बसन्ते मकै लगाइन्छ भने हिउँदे मकैको खेती पनि अहिले 10-12 बिघामा चाहिँ सुरु भएको छ। र अहिले चाहिँ गुलरिया नगरपालिकामा लगभग 250-300 बिघामा चाहिँ यति बेला हिउँदे मकै कार्तिक मङ्सिरमा लगाएको मकै किसानहरूले भित्रै राख्नुभएको छ र प्रति कट्ठा कसैले 2.5 क्विन्टल, कसैले 3 क्विन्टल, कसैले 4 क्विन्टलसम्म उत्पादन लिइराख्नु भएको छ। त्यस कारणले चाहिँ धान, गहुँ, अरू मसुरो, अरू बालीभन्दा चाहिँ मकै लगायो भने सुनिश्चित रूपमा फल्ने किसानहरूको अनुभव रहेको छ। त्यसले गर्दा चाहिँ अब बर्दिया एउटा चाहिँ मकै खेतीको हब बन्दैछ भन्ने कुरामा तपाईँहरूलाई म विश्वस्त बनाउन चाहन्छु। अब यसरी चाहिँ मकै खेती गर्ने हो, यसरी चाहिँ मकै उत्पादन गर्ने हो भने मलाई लाग्छ दानामा जुन परनिर्भरता छ, अहिले पनि 9 लाख हेक्टरमा मकै खेती गरेर चाहिँ 27-28 लाख मेट्रिक टन मकै उत्पादन भइरहेको छ। त्यो मकै चाहिँ अब करिब 30% मात्रै मकै नेपाली मकै दाना उद्योगले ओगटेको अवस्थामा अब चाहिँ नेपाली मकैले चाहिँ 70% हिस्सा छिट्टै नै ओगट्नेछ। सिमेन्ट लगायत विभिन्न खालका दात्री निकायहरूले पनि यसमा मकै खेतीमा सहयोग गरिराख्नु भएको छ। त्यसै गरी नार्कले पनि अब विभिन्न खालको भेराइटीहरू डेभलपमेन्ट गरिरहेको छ भने पालिकाहरूबाट किसानहरूलाई तालिम, प्रशिक्षण, सामग्री लगायत चाहिँ बिउहरू, सचेतनाका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूले गर्दा किसानहरू पनि अहिले मकै खेतीतर्फ आकर्षित भइराख्नु भएको छ। यो कुरा चाहिँ अब तथ्यले पनि यहाँहरूलाई चाहिँ बताउँदै जानेछ। अब किसानहरूले क्षेत्र विस्तार गरिराख्नु भएको छ र हरेक पालिकाहरूमा बसन्ते मकै बाँके, बर्दिया लगायत कैलाली, कञ्चनपुरका क्षेत्रहरूमा व्यापक रूपमा चाहिँ लगाइराखेको छ। अब योबाट पनि हामी अनुमान गर्न सक्छौँ कि अब यो मकै खेतीको मुभमेन्ट अझै अगाडि बढ्नुपर्छ। यो भेरी बबई डाइभर्सन पछि यहाँ चाहिँ सिँचाइको सुनिश्चित भएपछि यहाँ वर्षमा 3 बाली हुनेछ र यो चितवन, नवलपरासी जस्तो चाहिँ हरियाली यहाँ वर्षभरि नै हुनेछ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। र आगामी दिनमा यस्तै तरिकाले खेती हुने हो भने यहाँको किसानहरू कोही पनि बेरोजगार हुनुहुन्न र किसानहरूले चाहिँ राम्रो मुनाफा आम्दानी लिन सक्नु हुनेछ र किसानहरूको जीवनस्तर राम्रो हुनेछ। यसरी चाहिँ हामी सबै मिलेर कृषिमा एउटा चाहिँ आमूल परिवर्तनका लागि लाग्नुपर्नेछ। यहाँहरूले चाहिँ यस्तै प्रविधि ज्ञानका लागि एकराज ओली को फेसबुकलाई पनि यहाँले फलो गर्नुहोला र कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ थुप्रै भिडियोहरू चाहिँ राखिएको छ मकै खेती सम्बन्धी र यहाँहरूले चाहिँ।